साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागमा पूर्णिमाका नयाँ श्रीमानले एकदमै ठुलो गल्ती गरेका छन्। पूर्णिमालाई जबरजस्ती सहर लग्न खोजेर पूर्णिमाका नयाँ श्रीमानले ठुलो गल्ती गरेका छन् भने उनले त्यसको सजाय पनि पाइसकेका छन्। वास्तवमा पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमाको अपहरण गरेर सहर लग्न खोजेका हुन्छन्। जब पूर्णिमा घरदेखि बाहिर एक्लै निस्किन्छन् त्यो समयमा पूर्णिमाका नयाँ श्रीमानले जबरजस्ती पूर्णिमालाई सहरतिर लिएर जान्छन्। वास्तवमा विगतमा पूर्णिमाका बुवाले पूर्णिमाको धनी केटासँग बिहे गरिदिन लागेका हुन्छन्, तर पूर्णिमा भने बिहे नगरिकन आफ्नो श्रीमान टोकलेसँग भागेर गाउँमा आउँछिन्। यो कुरा पूर्णिमाका बुवा अनि पूर्णिमाको नयाँ श्रीमानले पनि थाहा पाउँछन् अनि पूर्णिमालाई सहर फिर्ता ल्याउनको लागि भनेर उनीहरू टोकलेको घरमा पुग्छन् अनि पूर्णिमालाई फकाउन थाल्छन् भने टोकलेलाई धम्की दिन थाल्छन्। तर जति नै फकाउँदा पनि पूर्णिमा भने सहर फर्कन चाहँदिनन्। त्यही भएर पूर्णिमा टोकलेसँग नै बस्ने जिद्दी गर्छिन्। यता पूर्णिमाको बुवाको भने सोच परिवर्तन भइसकेको हुन्छ। पूर्णिमा टोकलेसँग खुसी हुन्छ भने मैले पूर्णिमालाई टोकलेसँग नै छाडिदिनुपर्छ भन्ने कुरा पूर्णिमाका बुवाले बुझिसक्छन्। त्यही भएर पूर्णिमाको बुवाको सोच परिवर्तन हुन्छ अनि पूर्णिमालाई फिर्ता नलगिकन पूर्णिमाका बुवा भने सहरतिर जान्छन्। यता पूर्णिमाको विषयलाई लिएर पूर्णिमाको बुवा अनि पूर्णिमाको नयाँ श्रीमान बीच भनाभन पनि पर्छ अनि पूर्णिमाले भने आफ्नो नयाँ श्रीमानको टाउकोमा आक्रमण गर्छिन्, जसकारण पूर्णिमाको नयाँ श्रीमानको टाउको पनि फुट्छ। यसरी अहिले भने पूर्णिमालाई एक्लै देखेर पूर्णिमासँग बदला लिनको लागि अनि पूर्णिमालाई जबरजस्ती सहर लग्नको लागि पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमाको अपहरण गर्छन्। वास्तवमा पूर्णिमा घरदेखि बाहिर एक्लै निक्लेको समयमा पूर्णिमाका नयाँ श्रीमानले देख्छन् अनि जबरजस्ती पूर्णिमालाई सहरतिर लग्न खोज्छन्। यो कुरा टोकले पनि थाहा पाइसकेपछि टोकलेले पनि पूर्णिमालाई बचाउन खोज्छन्। पूर्णिमाकै विषयलाई लिएर टोकले अनि पूर्णिमाको नयाँ श्रीमान बीच झगडा पनि पर्छ। झगडाकै क्रममा टोकले भने घाइते हुन्छन्। पूर्णिमाका नयाँ श्रीमानले टोकलेमाथि आक्रमण गर्छन्, जसकारण टोकले घाइते हुन पुग्छन् अनि पूर्णिमालाई बचाउन सक्दैनन्। यता पूर्णिमालाई भने पूर्णिमाका नयाँ श्रीमानले जबरजस्ती सहरतिर लग्छन्। वास्तवमा टोकलेले पनि पूर्णिमालाई खोजिरहेको छ भन्ने कुरा पूर्णिमाका नयाँ श्रीमानले चाल पाएका हुन्छन्। त्यही भएर उनले पूर्णिमालाई जङ्गलमा बाँधेर राख्छन्। पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमाको मुख पनि थुनिदिएका हुन्छन्, जसकारण पूर्णिमा केही कुरा बोल्न पनि सक्दिनन्। यता टोकले भने आफ्नो मित बुवासँग मिलेर पूर्णिमालाई गाउँभरि खोजिरहेका हुन्छन्। गाउँमा कतै पनि नभेटेपछि टोकले पूर्णिमालाई खोज्न भनेर जङ्गलतिर पनि जान्छन्, तर जङ्गलमा खोज्दा पनि टोकलेले पूर्णिमालाई भेटाउन सक्दैनन्। त्यस पछाडि भने टोकले पूर्णिमालाई खोज्नको लागि अन्तैतिर जान्छन्। यता पूर्णिमाका नयाँ श्रीमानले भने पूर्णिमालाई जबरजस्ती सहरतिर लिएर जान्छन्। उनीहरू बाटोमा जाँदै गर्दा बीचमा सुकुमाया आउँछिन् अनि पूर्णिमाको नयाँ श्रीमानको बाटो रोकेर पूर्णिमालाई बचाउँछिन्। यसरी पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई जबरजस्ती सहरतिर लगिरहेको छ भन्ने कुरा सुकुमायाले थाहा पाएकी हुन्छिन्। वास्तवमा पूर्णिमा सुकुमायाको भाउजू पर्छिन्। भुन्टीको मितिनी सुकुमाया भुन्टीको भाउजूलाई पनि आफ्नै भाउजू सरह मान्छिन् अनि पूर्णिमालाई बचाउँछिन्। यता टोकले भने आफ्नै श्रीमती पूर्णिमालाई खोजिरहेका हुन्छन्, तर भेटाउन सकेका हुँदैनन्। यता पूर्णिमाका नयाँ श्रीमान भने सुकुमायाले यसरी आफ्नो काम बिगारेको देखेर धेरै नै रिसाउँछन् अनि सुकुमायालाई बाटो छोड भनेर गाली गर्न थाल्छन्। तर जति नै कराउँदा पनि सुकुमायाले बाटो छोड्दिनन् अनि पूर्णिमालाई बचाउँछिन्। वास्तवमा पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमाको हात समातेका हुन्छन् अनि सुकुमायाले भने त्यो हात छुटाएर पूर्णिमालाई बचाएकी छिन्। यसरी सुकुमायाले पूर्णिमाको ज्यान बचाएको देखेर पूर्णिमाका नयाँ श्रीमान भने धेरै नै रिसाउँछन् अनि सुकुमायासँग झगडा गर्न थाल्छन्। झगडाकै क्रममा पूर्णिमाका नयाँ श्रीमानले भने सुकुमायाको घाँटी दबाउन खोज्छन्, तर पूर्णिमा अनि सुकुमाया मिलेर पूर्णिमाका नयाँ श्रीमानलाई धेरै नै पिट्छन्, जसकारण पूर्णिमाका नयाँ श्रीमान भने घाइते हुन पुग्छन् अनि आफ्नो ज्यान बचाएर त्यहाँबाट भाग्छन्। यसरी रिसमा आएर पूर्णिमालाई जबरजस्ती सहर लग्न खोज्दा अहिले भने पूर्णिमाका नयाँ श्रीमानले दह्रो सजाय पाएका छन्। सुकुमाया मिलेर पूर्णिमालाई बचाएकी छिन् भने पूर्णिमाको ज्यान पनि बाँच्न सफल भएको छ अनि पूर्णिमा अब टोकलेसँग नै बस्न पाउने भएकी छिन्। उता टोकले भने आफ्नै श्रीमती पूर्णिमालाई खोजिरहेका हुन्छन्, तर भेटाउन सकेका हुँदैनन्। त्यस पछाडि सुकुमायाले टोकलेलाई फोन लगाउँछिन् अनि सबै कुरा भनेपछि टोकले पनि आफ्नै श्रीमतीलाई लिनको लागि सुकुमाया भए ठाउँमा आउँछन् अनि सुकुमायाको धन्यवाद गरेर आफ्नै श्रीमती पूर्णिमालाई लिएर जान्छन्। पूर्णिमालाई यसरी लिएर जाँदा गाउँलेहरूले भने टोकलेको मजाक उडाउँछन्। वास्तवमा गाउँलेहरूले पूर्णिमा त अर्कै केटासँग गइसकेकी थिए, फेरि तैँले कसरी फर्काएर ल्याइस् भन्दै टोकलेको हाँसो बनाउँछन्। तर टोकले भने यसरी गाउँलेहरूलाई भनेको कुरालाई एउटा कानबाट सुनेर अर्को कानबाट उदाउँदै त्यहाँबाट आफ्नो घरतिर लाग्छन्। यसरी अहिले भने सुकुमायाको सहायताले गर्दा टोकले अनि पूर्णिमा सँगै बस्न पाउने भएका छन्। यता पूर्णिमाका नयाँ श्रीमान भने त्यति धेरै पिटाइ खाँदा पनि गाउँदेखि सहरतिर गएका हुँदैनन्। उल्टै पूर्णिमाका नयाँ श्रीमानले सुकुमाया अनि पूर्णिमासँग बदला लिन चाहिरहेका हुन्छन्। बदला लिनकै लागि भनेर पूर्णिमाका नयाँ श्रीमानले पैसा दिएर गाउँका गुन्डाहरू किनेका हुन्छन्। उनले ती गुन्डाहरूलाई पूर्णिमा अनि सुकुमायालाई अपहरण गर्नको लागि अराएका हुन्छन्। यता पूर्णिमाका नयाँ श्रीमान भने ती गुन्डाहरू लिएर सुकुमाया भए ठाउँमा जान्छन् अनि सुकुमायालाई अपहरण गर्न खोज्छन्। तर सुकुमाया भने पूर्णिमाको नयाँ श्रीमानसँग डराएकी हुँदिनन्। वास्तवमा सुकुमायाले अगाडि नै प्रहरीलाई फोन गरिसकेकी हुन्छन्। त्यत्रो पिटाइ खाँदा पनि त सुध्रन सकिनस् भन्दै सुकुमायाले सुरुमा त पूर्णिमाको नयाँ श्रीमानलाई चेतावनी दिन्छन्। तर पूर्णिमाको नयाँ श्रीमानले केही पनि नसुनेपछि पूर्णिमाका नयाँ श्रीमानका गुन्डाहरू सुकुमायालाई उठाउन आउँछन्। त्यही क्रममा सुकुमायाले भने प्रहरीलाई बोलाउँछिन् अनि अब भने प्रहरीले पूर्णिमाका नयाँ श्रीमानलाई जेल लग्ने भएका छन्। यसरी अहिले भने सुकुमायाले पूर्णिमा अनि टोकलेको जिन्दगी पटक पटक बचाइरहेकी छिन्। भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने भूपेन्द्र पुरै रूपमा निको भइसकेका छन्। ती दुई आक्रमणकारीहरूको आक्रमणमा परेर भूपेन्द्र धेरै नै घाइते भएका थिए। भूपेन्द्रको टाउकोमा ठुलो चोट लागेको थियो, जसकारण भूपेन्द्र राम्रोसँग हिन्डुल गर्न सक्दैनथे। डाक्टरहरूको उपचार गरिसकेपछि भूपेन्द्र आफ्नो घर त आएका थिए, तर घरमा पनि भूपेन्द्र पुरै रूपमा निको हुन सकेका थिएनन्। हिन्डुल गर्नको लागि पनि भूपेन्द्रलाई कसैको आवश्यकता पर्थ्यो। त्यही भएर भूपेन्द्रका बुवा पनि भूपेन्द्रको हेरविचार गर्नको लागि भनेर गाउँदेखि सहर पुगेका थिए भने भूपेन्द्रकी श्रीमती भुन्टी पनि सहरमा नै थिइन्। भुन्टीकै हेरविचारका कारणले गर्दा अहिले भने भूपेन्द्रको स्वास्थ्य अवस्था एकदमै निको भइसकेको छ। भूपेन्द्र निको हुने बित्तिकै आफ्नो अफिसको कामलाई लिएर टेन्सन लिन थाल्छन्। वास्तवमा भूपेन्द्र लामो समयदेखि आफ्नो व्यापार सम्हाल्नको लागि काममा गएका हुँदैनन्। भूपेन्द्र अफिस गएका हुँदैनन् भने भीम पनि भूपेन्द्रको व्यापार सम्हाल्नको लागि अझसम्म पनि अफिस गएका हुँदैनन्। त्यही भएर भूपेन्द्रको व्यापार घाटामा गइरहेको हुन्छ अनि भूपेन्द्र निको हुने बित्तिकै अफिस जाने तयारी गर्छन्। भूपेन्द्र भुन्टी भए ठाउँमा जान्छन् अनि अब म पुरै निको भइसकेँ, अब म काम गर्न सक्छु, त्यही भएर म अफिस जान्छु भनेर भूपेन्द्रले भुन्टीलाई सुनाउँछन्। तर भुन्टीले भने यसरी भूपेन्द्रलाई निको हुने बित्तिकै अफिस जान दिँदिनन्। अब एक दुई दिन आराम गर्नु अनि मात्र तपाईँ पुरै निको हुन्छ अनि अफिस जानु भन्दै भुन्टीले सम्झाउँछिन्। यता भूपेन्द्रलाई भने आफ्नो व्यापारको धेरै नै चिन्ता लागिरहेको हुन्छ। भूपेन्द्रले त्यो व्यापार चलाउनको लागि पनि ऋण लिएका हुन्छन् अनि धेरै दुःख गरेर त्यो व्यापारलाई त्यहाँसम्म ल्याएका हुन्छन्। तर ती दुई आक्रमणकारीहरूले आक्रमण गरिसकेपछि भूपेन्द्रले आफ्नो व्यापार सम्हाल्न पाउँदैनन्, जसकारण भूपेन्द्रको व्यापार अहिले भने घाटामा गइरहेको छ। त्यही भएर भूपेन्द्रले आफ्नो व्यापारको धेरै नै चिन्ता लिइरहेका छन्। अब आउने भुन्टी सिरियलको नयाँ भागमा हामीले भूपेन्द्रले आफ्नो व्यापार फेरि ठिक ठाउँमा ल्याउन सक्छन् कि सक्दैनन् होला अनि भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूलाई सजाय देलान् कि नदेलान् भन्ने कुरा थाहा पाउन सक्छौँ। अब आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रले आफ्नो व्यापार फेरि पनि फाइदामा ल्याउनुपर्छ अनि आफूमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूलाई सजाय दिनुपर्छ भन्ने को को हुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।